दमक 7मा रहेको राधाकृष्ण मन्दिरको परिसरमा एउटा भव्य रथ श्रृङ्गारिरहिएको छ। काठै काठबाट बनेको 3 तला अग्लो यो रथलाई भदौ 1 गते आइतबारका दिन दमक परिक्रमा गराइँदैछ। दमकमा 50,000 भन्दा बढी भक्तजनहरूको सहभागितामा भव्य उत्सवका साथ रथ यात्रा निकाल्ने तयारी भइरहेको छ। रथ यात्राको मूल आयोजक समितिका सचिव प्रेम भट्टराईका अनुसार आइतबार दिउँसो 2 बजेदेखि राधाकृष्ण मन्दिरको प्राङ्गणबाट दमक बजार हुँदै चोक तथा विभिन्न स्थानमा परिक्रमा गर्ने गरेको रुट तयार गरिएको छ।
भोलि बिहान हामी दधि उत्सव मनाएर, नन्द उत्सव मनाएर अनि हामी ठिक 2 बजे हामी पुगिसकेका हुन्छौँ। 1 बजे नै पुग्छौँ र 2 बजेदेखि हामी श्रीकृष्ण रथयात्रामा सबैजना प्रणामी मन्दिरका सबैजना भक्तजनहरू र यो दमक क्षेत्रका सबैजना चाहिँ हामी रथयात्रामा सहभागी हुनेछौँ। भोलिको लागि चाहिँ विशेष कार्यक्रम भनेको श्रीकृष्ण रथयात्रा रहेको छ र यो रथयात्रामा चाहिँ सबैजनालाई सहभागी हुनका लागि म अनुरोध गर्छु। भगवान् श्रीकृष्ण रथयात्रा त्यसको दर्शन गर्नका लागि, त्यो रथको दर्शन गर्न, भगवान्को रथको दर्शन गर्नका लागि सबै नगरवासीमा म हार्दिक अनुरोध गर्दछु। त्यो संस्थाको पनि म सचिव छु, त्यसको नाताले पनि म सबैलाई सादर अनुरोध गर्दछु।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ। विभिन्न ठाउँबाट फुलका गुच्छाले स्वागत गर्दै घर घरबाट रथमा अभिषेक गर्ने, रथको डोरीलाई छोए मात्र पनि पुण्य प्राप्त हुने विश्वासका साथ आइतबार दमकमा भव्य रथ यात्रा निकालिँदैछ। रथ यात्राको सम्पूर्ण तयारी सकिएको छ। राधाकृष्ण मन्दिर व्यवस्थापन समितिकी अध्यक्ष रिता थापाका अनुसार रथ यात्रा सम्पन्न गर्न निर्माण गरिएका विभिन्न समितिले आआफ्नो जिम्मेवारी अनुसार काम गर्न सबै तयारी अवस्थामा भएको जानकारी दिनुभयो।
रथयात्राको तयारी हाम्रो तीव्र गतिमा भइरहेको छ। विभिन्न सङ्घ संस्थाहरूले पानी वितरण देखि लिएर काँक्रा, फलफुल, सरबत सबै कुराको व्यवस्थापन भएको छ र यो जुन तारहरू छ त्यो तारहरूलाई पनि सम्पूर्ण बिजुली अफिसदेखि लिएर हाम्रो इलाका प्रहरी कार्यालय सबैले सहयोग पुर्याउनु भएको छ।
सशस्त्र नेपाल प्रहरी, दमक नगर प्रहरी सहित विभिन्न स्वयंसेवकहरूको भव्य सुरक्षाका बीच हुने रथयात्राको उज्यालो खबर र रेडियो किङ एफएमले विशेष सामग्रीहरू प्रकाशन तथा प्रसारण समेत गर्नेछ।